दर्शकवृन्द नमस्कार। आज बिजोक तीन बच्चाको घर बनिरहेको 35औं दिन र सम्भवतः आजको यो हाम्रो अन्तिम दिन हुनेछ। धेरैजनाहरू, धेरै भ्युवर्सहरू, दर्शकहरू हामीसँग रिसाउनु भयो, धेरै डेली बाई डेली अपडेट दिनुभयो भनेर। अब त्यसको लागि क्षमा चाहन्छौँ। त्यो अपडेट चाहिँ हामीले विशेष गरेर हाम्रो चाहिँ हामीलाई विश्वास गरेर सहयोग गर्नेहरूप्रति थियो। त्यो भिडियोहरू हेर्न नचाहनेको लागि चाहिँ त्यो भिडियो पक्कै पनि थिएन। अब आज हाम्रो यो अन्तिम भिडियो हो। हामी तपाईँहरूलाई 35औं दिनको अपडेट, यो घर कस्तो बनिसक्यो, कति खर्च लागिसक्यो र कहाँ कहाँ गयो र ब्याङ्क ब्यालेन्स कति भयो, स्कुलमा कति भयो, अब अनु काम के के बाँकी छ भन्ने सम्पूर्ण जानकारीका साथ आइपुगेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला म के के काम रह्यो त भन्ने तपाईँहरूलाई म जानकारी गराउनेछु। सबभन्दा नम्बर वानमा काम रहेको छ यो रुख, सबभन्दा डेन्जर हो। यो रुखको काम हामीलाई बारम्बार कमेन्टमा पनि सम्झाइरहनु भएको छ। यो रुख वन क्षेत्राधिकारभित्र पर्छ र हामीले यसलाई सोझै तरिकाले काट्न सक्दैनौँ। यसको प्रक्रिया हुन्छ। यो चाहिँ बिस्तारै हाम्रो श्याम भुजेल सरले यसलाई प्रक्रिया मिलाएर को कोसँग समन्वय गरेर हुन्छ, त्यो गरेर यो रुख कटान गरिन्छ। सम्भवतः अब हामी नेक्स्ट चोटि आउँदाखेरि अडिट गर्दाखेरि बच्चाहरूको अवस्था के छ, कस्तो छ, अनुले आफ्नो भाइ बहिनीलाई कतिको स्याहार गर्दैछ भन्ने बेला त्यो अपडेटमा हामीले पक्कै पनि यो रुख काटेको देख्न सक्ने सम्भावना छ भन्न चाहन्छौँ। र अहिले बाँकी रहेको काम, अहिले अब रहेको ब्यालेन्स जुन छ, जति पनि उब्रेको पैसाहरू छन् त्यो सबै अनु तिन नानीको फिक्स डिपोजिट, ब्याङ्कमा फिक्स डिपोजिट गर्न त्यो बाँकी रहेको छ। बाँकी रहेको काम भनेको अब हामी तपाईँलाई कान्छीको देखाइहाल्यौँ, त्यो प्लास्टर र माथि भइसक्यो। अब साइलाको तल ढलान बाँकी छ, त्यो ढलानहरू भइसकेको छ कान्छीको भने अब यता साइला साइलीको बाँकी छ। तपाईँलाई साइला साइलीको पनि देखाइहाल्यौँ कस्तो थियो अवस्था, के भयो र कस्ता छन् भन्ने कुराहरू, उनीहरू किन माथि उठ्दैनन्, मेहनत त गर्छन् तर किन माथि उठ्दैनन् भन्ने कुरा प्रष्ट तपाईँहरूले भिडियोमा देखिसक्नु भएको छ। अनु यतिर फुत्रुक फुत्रुक नाच्दै काम गर्दैछिन् भन्ने भाइ बहिनीलाई हिजै हामीले राम्रो नैतिक व्यावहारिक शिक्षा जुन दिनुपर्ने थियो त्यो पनि सिकाइसकेका छौँ। अझ यद्यपि उनी सानी नै छिन्, आफ्नो भाइ बहिनीलाई यो उमेरै उच्छृङ्खल उमेर हो, भाइ बहिनीलाई हेर्छ कि हेर्दैन भन्ने चिन्ता हामीलाई लागिरहेछ। हामी लगायत विभिन्न देशबाट हेर्नुहुने दर्शकहरूले पनि यही सोच्नु भएको होला, अनुले भाइ बहिनीलाई हेर्छ कि हेर्दैन। उहाँको जुन शब्दहरू थियो, पीडादायी पीडाबोध भएको शब्दहरू थियो, त्यो देखेर धेरैजनाले चाहिँ उहाँलाई साथ समर्थन दिनुभयो। आज आएर यो घर यति राम्रो बन्यो कि यति मजबुत बनेको छ। हामीले अरूले जस्तो महिना दिनमा, अरूले जस्तो 10 दिनमा बनाइसकेर फुस्के घर बनाएको छैनौँ। हामीले महिना दिन लगाएर सकेसम्म मजबुत घर बनाएको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ चिटिक्क परेको। अगाडि यो दुईवटा घरले चाहिँ छेलिएकै छ, पक्कै पनि धेरैजनाले भन्नुहुन्छ यो दुईवटा घरले छेलियो भनेर। त्यसको लागि माफी चाहन्छु, किनभने यो काका काकी घर हो, हामीले यहाँबाट प्रश्न देखाउन सक्दैनौँ। अब तपाईँलाई अलिकति यताबाट म यो घरको भ्यू देखाउन चाहन्छु। यो घरमा कति खर्च लाग्यो होला त भन्ने जिज्ञासा त पक्कै पनि होला धेरैजना। यो घरमा मोटामोटी रकम हामी अहिले एकछिनमा खेम सर र देवेन्द्र सरले नै भन्नुहुन्छ, तर जहाँसम्म थाहा भएअनुसार 13 लाखभन्दा माथिको चाहिँ खर्च भइसकेको छ यो घरमा। अझै एक दुईजनालाई अझै पे गर्नु बाँकी छ भन्ने खालको कुरा सुन्नमा आएको छ। ग्रिलको बाँकी होला, त्यस पछाडि के कस्तो छ हेर्नु होला। यो घरको अवस्था कस्तो छ, तपाईँलाई कतिको मन पर्यो यो घर? एकदम हामीले मजबुतीका साथ बनाइदिएका छौँ। रेलिङहरू हेर्नु होला, माथि सेफ्टी नै सेफ्टी छ। सेफ्टी मेन कुरो हामीले सेफ्टी सोचेर यो घरलाई निर्माण गरेका हौँ। बच्चाहरू भित्रै भित्रै खाउन्, भित्रै बसुन् र पढ्ने बेलामा मात्र निक्लिन्। टोयलेट पनि भित्रैबाट हामीले एट्याच गरिदिएका छौँ। नानी अनु नानी अनु आयुष र युनिसाको सँगसँगै काका काकी हजुरबा हजुरआमाको पनि बनेको छ। हामी चाहिँ आज हस्तान्तरण गरेर जाँदैछौँ, किनभने हामीलाई यस्तै धेरैजना पीडितहरूले सम्पर्क गर्नुभएको छ र आशा छ हामीलाई हाम्रो दर्शकहरूले अझै पनि साथ दिनुहुनेछ। अझै पनि यस्ता धेरै पीडितहरू नेपाल सरकारले गर्न नसकेको काम तपाईँहरूको तर्फबाट भएको छ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब नेपाल सरकारको पर्खाइमा त नहुने भयो सधैँ। आयुष खोइ गुड मर्निङ से, गुड मर्निङ भनेको खोइ। र मलाई भित्रबाट पनि भ्यू देखाउन मन र मलाई भन्दै हुनुहुन्थ्यो भित्रको भ्यू पनि हेर्न मन थियो भनेर म भित्रको भ्यू देखाउन चाहन्छु। यहाँ काम भइरहेछ ग्रिलको, म भित्र गएँ ल एकैछिन है।
यहाँ घटना यो पक्रिनु बस्यो।
ल यहाँ यस्तो दामी फ्लोर छ, हेर्नु होला। यो अनुको कोठाको फिनिसिङ कस्तो। हेलो गुड मर्निङ, खै गुड मर्निङ। आमा, यो अनुको कोठा हेर्नु होला कस्तो भएको छ भन्ने कुरा तपाईँहरूलाई देखाउन चाहन्छु। अझै नै पुरा फिनिसिङ भइसकेको छैन, भइरहेको नै छ। यहाँ काम धमाधम भइरहेछ। यो चाहिँ तपाईँको फ्लोर भयो, यो कोठाको, यो किचन हो। किचनको अवस्था यहाँ अझै पुटिङ लगाइँदैछ फ्लोरमा, काम धमाधम भइरहेछ र आज सम्भवतः आज सबै सकिन्छ। र यो हाम्रो सानो फुच्चे आयुषको कोठा हो यो, हेर्न सक्नुहुन्छ। हामीले मजाले पर्दा सर्दा लगाएर टक्क राखिदिएका छौँ, हेर्नुहोला। र यो टोयलेट बाथरुम पनि राम्रै छ, अलिअलि फिनिसिङ बाँकी हुने जस्तो। यो अलिक बाँकी छ हो यहाँ टोयलेटमा, ए अझै बाँकी छ है। र तपाईँहरूलाई मैले भित्रको सिनारियो देखाइसकेँ। अनु निन्द्रा लाग्यो राति? नयाँ हो सानो नयाँ कोठा। युनिसा निन्द्रा लाग्यो कि लागेन? हो, तर मैले भनेको त बिहानै उठ्नुपर्छ नि।
म त उठेको,
उठ्यौ? ठिक छ, तिमी उठ्ने हो, भाइ बहिनीलाई चाहिँ सुत्नु दिने हो उनीहरूको।
म उठेको सुरुमा होइन, म उठेँ अनि सुरुमा अनि मुख धोएर ब्रस गरेँ, अनि भाइलाई उठाएर भाइले ब्रस गर्नु।
ए गुड गुड गुड, हो यसरी गर्नुपर्छ है। यो चाहिँ यिनीहरू कमेरो माटो हुन्, यिनीहरू काँचो माटो हुन्, यिनीहरूलाई जस्तो बनायो त्यस्तै भन्छ। यो अलिकति डिस्टर्ब भयो होला साउन्डले, काम भइरहेको छ धमाधम। राखिदिउँ न हौ,
यता गएर बोलाउँदै आउनु।
गमला राखिदिउँ न, गमला टकटक। फुल खोइ लुङ्गा फुल, केम सर फुल खोइ फुल।
यो भयो
ए पुत्र भाइलाई लु यहाँ चट्ट, यहाँ चाहिँ पहिले सफा गरेको हुन्थ्यो यो सबै।
अनि यो त गयो न,
लु यो चाहिँ गरिदिनु ल साइला भाइ, यो चाहिँ सफा गरेर नि चट्ट बनाइदिनु।
यो त भएन अघि बिहानदेखि
यहाँ गमला राख्नुपर्ने छ। यो घोट्दा जान्छ जाँदैन?
गएन।
कपडाले जाँदैन?
जान्छ।
एकचोटि ट्राई गर्नु त। त्यो होइन, यसो कपडाले धुँदा जान्छ जाँदैन? जाँदैन। ला
बिहान मैले एकचोटि सबै
फाइनलमा हाल्नु चिज
फाइनलमा हान्ने चिज अगाडि नै हान्यो होइन, रङसङ गर्नुभन्दा अगाडि। यहाँ चाहिँ अलिकति गल्ती, अब साइला भाइ मिस्त्री नै हो, अब उनले भनिसकेपछि त पक्कै पनि होला। लास्टैसम्म अब यो जाँदैन नि, अब यो सेतोहरू केही जाँदैन
अब सब यो टाटे बाङ्गो भयो नि।
कि त फेरि कलर लाउनु पर्यो कालो होइन। ए हे साथीभाइहरूले ठिक छ, अब हतारको काम
यहाँ आउनु।
देखाइरहेको छौँ। यो हाम्रो अन्तिम भिडियो हो र यो अन्तिम भिडियोमा तपाईँलाई घरको फुटेजहरू देखाइसकेका छौँ। अब के के बाँकी रह्यो, के के काम बाँकी छ भन्ने कुराहरू तपाईँलाई जानकारी दिँदै थिएँ मैले। मेन कुरो अब यो घरमा बाँकी रहेको केही काम छैन, अलिकति रङको काम बाँकी छ, रङको काम बाँकी छ है। लेन्टलमा छ, यो ग्रिलमा छ, त्यो ग्रिल छैन भन्दै थियो। अनि हाम्रो भित्रको के छ, त्यो टाइल्सहरू सकियो?
अझ नानीहरूलाई चाहिने आवश्यक चिजहरू के के थिए, अब सायद उनीहरूले पनि किन्नु त किन्छ होला, अब उनीहरूलाई अलिकति उनीहरूको पैसा छोडिसके पछाडि किन्छन् नै होला। ब्याङ्क ब्यालेन्सहरू गरिदिँदैछौँ। स्कुलमा पनि हामीले 3,47,000 होइन खेम सर, 68,000। स्कुल बोर्डिङमा 3,68,000। अब स्कुलमा पनि त होला नि त, छैन? हाम्रो अनुको लागि पनि आएको छ भन्ने खालको सुन एक मुष्टमा ए 368। ल अनुको लागि सहित र नानीहरूको लागि 368 आएको थियो। हामीले फिक्स डिपोजिट स्कुलमा गरिदिइसकेका छौँ। अनुको बाँकी छ, बोर्डिङमा चाहिँ फिक्स डिपोजिट भइसक्यो नि त होइन? 7,77,000 कति भएको थियो होइन बोर्डिङमा। र हाम्रो उदयपुर गढीको नेपालटार अवस्थित मुनलाइट एकाडेमीले हामीलाई लगभग 60% भन्दा बढी छुट दिएर चाहिँ दुईटा बच्चाको भविष्य सुनिश्चित गर्नको लागि चाहिँ 3 लाख समथिङ कतिमा चाहिँ 67 कति हजारमा चाहिँ हामीलाई फिक्स गरिदिएको थियो। र त्यसमा उहाँहरूले अभिभावकत्व ग्रहण पनि गर्नुभयो र हामीले चाहिँ उहाँहरूसँग एउटा राम्रो भद्र सम्झौता पनि गरेका छौँ। र सम्झौता गर्दाखेरि तपाईँहरूले देखिहाल्नुभयो जुन पत्रहरू छन् गरेको छु होइन यहीँबाट। र दर्शकबिन तपाईँलाई मैले ब्याकग्राउन्डबाट देखाइरहेको थिएँ, यही हो अनुको घर जो बिजोग 3जना बच्चा थिए। आज तपाईँहरूको साथ सहयोग र सपोर्टले गर्दाखेरि आज यो घर 35औँ दिनमा चाहिँ हामीले हस्तान्तरण गर्नको लागि गइरहेका छौँ। यो हस्तान्तरण हुन्छ आगामी भिडियोमा, तपाईँहरूले हेर्दै जानुहोला। यो फर्स्ट भिडियो 35औँ दिनमा घर कस्तो बन्यो, कति खर्च लाग्यो भन्ने यो मोटामोटी जानकारी हो। अब अफिसियल जानकारी चाहिँ हामी अरू भिडियोमा देखाउनेछौँ, किनभने यहाँ कति लागेको छ भन्ने कुरा मोटामोटी मैले तपाईँलाई यो भिडियोमा भनिसकेको छु र कति ब्यालेन्स उब्रेको छ नानीहरूको लागि त्यो कुरा पनि मैले भनिसकेको छु। स्कुलमा नेपालटारको उदयपुर गढी वडा नम्बर 7 अवस्थित मुनलाइट एकाडेमीमा पनि हामीले 60% भन्दा बढी छुटमा चाहिँ दुईजना बच्चाहरूलाई बोर्डिङ स्कुलमा उहाँहरूको भविष्य सुनिश्चित होस्, उहाँहरूले राम्रो एजुकेसन पाओस्, राम्रो शिक्षा दीक्षा पाओस्, राम्रो संस्कार पाओस् भन्ने नियतले नै हामीले स्कुल स्वयंलाई व्यवस्थापन समितिलाई नै चाहिँ अभिभावकत्वको चाहिँ एउटा भद्र सहमतिमा पत्रमा हस्ताक्षर गरेका छौँ। हामी मिडियाको तर्फ थ्रुबाट, यहाँको अभिभावकको थ्रु, यहाँको स्थानीय अभिभावकको थ्रुबाट र स्कुलको थ्रुबाट पनि तीन पक्षले एउटा सम्झौता गरेका छौँ। त्यो पनि तपाईँहरूमा भिडियोहरू राखिसकेका छौँ। र घरमा हामीले कहाँबाट कति पैसा आयो, कसले दिनुभयो र कता कता खर्च भयो भन्ने कुराहरू तपाईँलाई सम्पूर्ण जानकारी सहितको भिडियोहरू पनि दिएका छौँ। हामीले लेबर खर्च कस्ट पनि यहाँको कामदारहरूलाई एकदम खुसी बनाएर नै दिएका छौँ। उहाँहरू पनि अति नै खुसी हुनुहुन्छ। बाँकी ठाउँमा काम गर्दाखेरि उहाँहरूले जति पाउनुहुन्थ्यो त्योभन्दा बढी नै हामीले देख्छौँ। हुनु त अब धेरैजनाले भन्नुहोला पैसा छ फोकटमा खर्च गर भन्नुहुन्छ होला, त्यो वास्तवमा त्यो होइन। उहाँहरू पनि दैनिकी गुजारा गरेर चलाउने मान्छे, अब त्यही भएको कारणले हामीले उहाँहरूलाई अलिकति खुसी बनाएर राम्रो काम बन्छ भनेर नै हामीले उहाँहरूलाई खुसी बनाएको र त्यसको नतिजा आज हेर्नुहोस्, यो 35 दिनमा एउटा मजबुत घर निक्लिसकेको छ। मजबुत पनि भित्रबाटको तपाईँलाई सबै देखाइसकेको छौँ। किचन, बाथरुम र अगाडिको बरन्डामा चाहिँ मजाले हामीले टाइल्स बिछाइदिएका छौँ र भित्री कोठामा हेर्नुहुन्छ माथि हामीले जिप्सन लगाइदिएका छौँ। र तपाईँले झ्यालतिर हेर्नुहुन्छ भने युपिभिसीको झ्याल जो साउन्ड प्रुफ पनि छ भन्दा हुन्छ र वाटर प्रुफ पनि छ र कलरहरू त्यस्तै वाटर प्रुफ गरिदिएका छौँ। र टिनहरू हेर्नुहुन्छ हामीले ट्रस लगाएर मजाले सुहाउँदिलो तरिकाले छानाहरू लगाएर चाहिँ यो घरलाई यस्तो मजबुत बनाइदिएका छौँ। अब सम्भवतः हुनु त अब यो कतिको भन्न मिल्छ, त्यो यी नानीहरूले अब भाग्य भयो भने त राम्रै घर बनाउनुहुन्छ होला, तर यस्तै भयो सामान्य नै भयो भने सामान्य व्यक्तिलाई यो घर बनाउनुको लागि झन्डै 10-20 वर्ष लाग्छ। इभन हामी जस्तो मान्छेलाई पनि यस्तो घर बनाउनुको लागि यो करिब करिब 10-15 लाख जतिको खर्चमा बनेको घर हो। यो हामीलाई नै बनाउनुको लागि 20-25 वर्षै लाग्छ। त्यतिमा पनि हामी सक्दैनौँ होला हामी जस्तो साधारण मान्छेलाई। अब अरू अरूले कमाउनेहरूले त अब धेरै नै बनाउनु सक्नुहुन्छ होला, तर हामी जस्तोले बनाउने भनेको यतिको घर पनि हामीले जिन्दगीभरिको पुँजी लगाएर मात्र बनाउने हो।
र यो सम्पूर्ण जति पनि सक्सेस भएको छ, सफल भइएको छ, यो सबै तपाईँहरूको कारणले गर्दा भएको हो। तपाईँहरूले साथ सहयोग दिनुभयो, खर्च पठाउनु भयो, नानीको अवस्थाहरू छुट्टा छुट्टै पठाउनु भयो, पढ्ने खर्च, घर बनाउने खर्च, ब्याङ्क ब्यालेन्स खर्च, यी सबै कुरा छुट्याइसके पछाडि हजुरहरूले नै गर्दाखेरि आज यहाँसम्म भएको छ। हामी विशेष विशेष हामी धेरैजनालाई चाहिँ सम्झन चाहन्छौँ। कतिजनाले चाहिँ नाम नभन्नु भनेर पनि भन्नुभएको छ। उहाँहरूले हिडेन रूपमा उहाँहरूलाई त विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई विश्वास गरेर 200 रुपियाँ समेत पठाउनु भएको छ। यो नै सबभन्दा ठुलो कुरो। हामीलाई टिकटक माध्यमबाट एकजना सर हुनुहुन्थ्यो, उहाँको नाम नखुलाउँ, उहाँले पक्कै पनि बुझ्नुहुन्छ होला यो भिडियो देखिसके पछाडि। हामीलाई विश्वास गरेर यी नानीहरूको केही हुन्छ कि, उनीहरूलाई 200 रुपियाँ पनि कापी कलम किताब केही हुन्छ कि भनेर पठाइदिने व्यक्तित्व पनि हुनुहुन्छ, यति मनका धनी हुनुहुन्छ। उहाँहरूलाई हार्दिक आभार गर्नु। अझ धेरै दिनेलाई त हामी झन् मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, तर नदिने भन्दा दिने र यो भिडियोहरूलाई सेयर गरेर मनकारी हातसम्म पुर्याउने व्यक्तित्वहरूलाई त हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अब हुनु त अब धेरैजनाले गाली गर्नुभयो, उहाँलाई पनि धन्यवाद, सायद मायाले नै होला उहाँहरूले चाहिँ यस्तो भएन उस्तो भएन भन्नुभयो। त्यो सबै कुरालाई हामी सहर्ष स्वीकार्छौँ र तपाईँहरूमाझ अब हामी सम्पूर्ण अफिसियल भिडियो बनाउनेछौँ, घरको हस्तान्तरण गर्नेछौँ र खुसियालीमा आज हामी यहाँनिर हल्का रमाइलो पनि गर्नेछौँ। र आज हाम्रो अन्तिम दिन उदयपुर जिल्लाको उदयपुर गढी वडा नम्बर 7 अनुको घरबाट हुनेछ। र हामीले अब अहिले सायद तपाईँलाई प्रश्न लाग्ला, अलिकति आइदिनु होला, अलिकति आइदिनु होला। तपाईँलाई कान्छी काकीको बनाइयो, साइला काकीको किन बनाइएन भनेर, तर हामीले यहाँनिर एउटा लेबर कस्ट अनि ढुङ्गा पनि झारिदिइसकेको छौँ, गिटीहरू झारेको छौँ, अनि हामीले अलरेडी एकजना लेबर खटाइदिइसकेको छ। र विशेष गरेर म के भन्न चाहन्छु भने यो साइला भाइ यहाँ हुनुहुन्छ, यता आउनु होला, छबेन्द्र होइन, छबेन्द्र मोते बिचरा उहाँ र उहाँको भाइ हुनुहुन्छ, अहिले यतिखेर मेहनत गरिरहनुहुन्छ।
हजुर।
उहाँले जिन्दगीमा यति मेहनत गर्नुहुन्छ तर पनि अगाडि बढ्न सक्नु भएको छैन। मेहनत मात्र भएर नहुने रहेछ, यसमा विश्वास र भाग्य पनि चाहिँदो रहेछ। उहाँहरूको भाग्यै छैन भन्नु न, उहाँहरू मेहनत गर्नुहुन्छ तर भाग्यै छैन। अब यहाँ कति काम गर्नुहुन्छ, महिनाभरिमा काम गरेर 10,000 कमाउनुहुन्छ होला, त्यति कमाउनुहुन्छ, त्यति चाहिँ कमाउनुहुन्छ, अरू कामै पाइँदैन।
त्यति त्यति चाहिँ।
अब यहाँभन्दा बाहिर जाउँ कसैले विश्वास गर्दैन, विदेश जाउँ कसैले विश्वास गर्दैन, ऋण खोजौँ कसैले विश्वास गर्दैन। त्यही भएर अब अहिले भर्खरै हामीलाई एकजना चाहिँ युएसएबाट उहाँको लागि चाहिँ केही प्रक्रिया थालिदिनुहोस्, हामी हेर्छौँ भनेर भन्नुभएको छ। हेरौँ अब यस पछाडि के हुन्छ, हामी पक्कै पनि अगाडि बढ्ने नै छौँ। उहाँको सहायताले उहाँ र उहाँको भाइको केही जिन्दगी बन्छ भने त्यो नै ठुलो कुरो हो। उहाँहरूले पनि त्यही भन्दै हुनुहुन्थ्यो, उहाँहरूलाई सधैँभरि सहयोग गरेर हुँदैन, उहाँहरूलाई एउटा बाटो देखाइदिनु भनेर भन्दै हुनुहुन्छ। त्यही भएर सायद उहाँहरूलाई पासपोर्ट बनाउने देखि लिएर चाहिँ विदेश पठाउनेसम्म उहाँहरूले सहयोग गर्नुहुन्छ होला जस्तो लागेको छ। यद्यपि उहाँहरूको कुरो हो, के कति खर्च उहाँले उहाँलाई सहयोग गर्नुहुन्छ, त्यस पछाडि उहाँहरू आफ्नो बाटो तय गर्नुहुन्छ, त्यो पछिको कुरो हो। अब उहाँहरूले सहयोग गर्दाखेरि उहाँहरू बढ्नु भएन भने त त्यो उहाँहरूको पनि गल्ती हुनसक्छ, तर कसैले सहयोग गर्दैछ भने उहाँहरू बढ्नु अति जरुरी छ। ठिक छ होइन?
हजुर।
अब तपाईँलाई सहयोग गर्नुहुन्छ होला भन्ने हामीलाई लागेको छ। तपाईँले पनि कुराकानी गर्नुभयो नि होइन?
हजुर गरेँ।
ठिक छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यद्यपि उहाँहरूले नाम नभन्नु भन्नुभएको छ, हामी उहाँहरूसँग प्रत्यक्ष आज हामी जाँदैछौँ। यो हाम्रो लास्ट भिडियो हो यहाँबाट, जुन यो निर्माण स्थलबाट अब हामी जाँदैछौँ। फेरि पनि हामी अडिटको लागि आउँछौँ, यहाँ के कस्तो गर्दैछन् त। हामीले उहाँहरू गरिब हुनुहुन्छ, अब गरिबको घर त्यस्तै हो होइन, फोहोर मैला हुन्छ भनेर हामीले अझ यहाँ उहाँहरूलाई व्यवस्थित गरेर जाने कोसिस गरेका छौँ। अब सरसफाइ, एकदम सरसफाइ चाहिँ ध्यान दिनु पऱ्यो है, चट्ट राम्रो लुगा लाउनु पऱ्यो। काम गर्ने मान्छे फोहोर हुन्छ भनेर त भएन, डेली सफा चाहिँ बस्नु पऱ्यो है।
हुन्छ।
ल, आफू मात्र होइन, भाइ बुहारी सबै बच्चा बच्ची सबैलाई सफा राख्नु पऱ्यो है।
हस्। हुन्छ।
ल, नानी स्कुल पढ्दैछ कि छैन?
हुन्छ। पढ्दैछ अहिले यहाँ माथि स्कुलमा।
कहाँ स्कुलमा?
हजुर, अहिले काम यता गरेर बोल्नु अवस्थै छैन सर।
बोर्डिङ लाउनु सकिँदैन? सानोमा त सस्तो पर्छ नि त, अवस्थै छैन है।
तपाईँ विदेश जानुभयो भने बोर्डिङ पढाउनुहुन्छ नि नानीलाई?
पढाइहाल्छ।
कतिजना छ नानी?
एउटा छोरा छ, त्यही छोराको भविष्यको लागि भए पनि एकचोटि जानु पाए हुन्थ्यो जस्तो लाग्छ होइन।
एउटा छोरो छ, जानु पाए हुन्थ्यो होइन? त्यही त। अब लु एकचोटि भन्नुहोस् त, आग्रह गर्नुहोस् त, देश विदेशमा हुने के भन्न चाहनुहुन्छ?
देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सबैलाई सम्झेको छु होइन। म पनि केही गर्न चाहन्छु होइन। अब एकचोटि हजुरहरूले केही सहयोग गरिदिनुहोस्, म पनि केही कमाएर गर्नेछु होइन भन्न चाहन्छु।
एकचोटि होस्टै गरिदिनुहोस् होइन, अगाडि बढ्न चाहन्छु।
के भन्नु अरू।
बिचरा अब सोझो मान्छे बोल्नु पनि जान्नुहुन्न। यही हो गरिब दुखीहरूलाई समस्या भनेको, उहाँहरूमा हातमा दम छ तर भाग्यले साथ छैन अनि हातमा पैसा छैन। यति भइसके पछाडि उहाँहरू अगाडि बढ्न सक्नु भएको छैन। यही यथार्थ हो। नेपालमै यही छ क्या, सबैको सब अवस्थै त्यही छ। अब नेपाल सरकारको मात्र मुख ताकेर पनि भएन, हामी आफै पनि केही गर्नुपर्छ भन्ने हो। दर्शक, यो भिडियो तपाईँलाई कस्तो लागिरहेछ भिडियो सेयर गरिदिनु होला। विशेष गरेर यो भिडियो चाहिँ अब हाम्रो छवेन्द्र भाइको लागि भए पनि गरिदिनु होला। बाँकी कुरा मैले अपडेट दिने नै छु भन्दै म बिग लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।